हेलो नमस्ते। आज म हरियो प्याज र चीजको स्वादिष्ट रोटी बनाउन गइरहेको छु। सबभन्दा पहिला मैले यहाँ हरियो प्याज लिएको छु, त्यसपछि मैले अमुलको चिज लिएको छु, त्यसपछि मैले धुलो खोर्सानी नुन लिएको छु, त्यसपछि 1 कप मैले पिठो लिएको छु, त्यसपछि 1 कप पानी। सबभन्दा पहिला म हरियो यो प्याजलाई काट्नेछु। यसरी हरियो प्याजलाई मसिनो गरी काट्नेछु। यसरी काटिसकेपछि हामीले यो पिठोमा हाल्दा धेरै नै मिठो हुन्छ। यो म काटिसकेको छु र म यसलाई एउटा बोलमा खनाउने छु। यसरी बोलमा खनाइसकेपछि म धुलो खोर्सानी र नुन यसमा म राख्नेछु। यसरी धुलो खोर्सानी र स्वाद अनुसार नुन राख्नेछु। त्यसपछि म यसमा चिजलाई खुर्किनेछु। यसरी चिजलाई तपाईले खुर्किनुहोला। यसरी चिजलाई राम्ररी खुर्केपछि म यो सबै यहाँ राखेको सबै धुलो खोर्सानी, नुन, चिजलाई म राम्ररी यसमा मिसाउनेछु। यसरी राम्ररी नमिसुन्जेल म यसलाई मजाले हल्लाउनेछु, मिसाउनेछु र त्यसपछि म पिठो यसमा राख्नेछु। हेर्नु, 1 कप पिठो मैले यसमा राखिसकेँ। अब यसलाई फेरि म राम्ररी काँटा चम्चाले मिक्स गर्नेछु। यसरी पानी नहालिकन मिसाउँदा धेरै राम्रो हुन्छ। त्यसपछि म 1 कप पानी लिनेछु र म पानी यसमा राख्नेछु। यो पानी राखिसकेपछि यसलाई बिस्तारै बिस्तारै यसरी मिसाउनु होला। पानी थोरै थोरै गर्दै तपाईले यसमा राख्नुहोला। र यो बनाउँदा तपाईले पिठो धेरै पातलो र धेरै बाक्लो पनि हुनु हुँदैन, ठिक मिडियम हुनुपर्दछ। हेर्नुहोस्, तपाईको यो पिठो तयार भइसकेको छ। यसरी राम्ररी पिठोलाई हरियो प्याज, धुलो खोर्सानी, नुन र चिजसित मिलाउनु होला। यसरी मिलाइसकेपछि म एउटा तावा तताउने छु। मैले फलामको तावा लिएको छु। यो बाक्लो फलामको तावामा पकाउँदा रोटी राम्ररी पाक्छ र धेरै स्वादिष्ट र मिठो हुन्छ। यसरी 2 चम्चा जति तेल राखिसकेपछि यसमा म अघि घोलिएको यो पिठो म यसमा हाल्नेछु। यसरी बिस्तारै पिठो हालिसकेपछि यसलाई म चम्चाले फैलाउनेछु। गोलो आकारमा म यसलाई फैलाउनेछु। बिस्तारै बिस्तारै यसरी तपाईले पनि गोलो आकारमा फैलाउनुहोला। यसरी फैलाइसकेपछि यसलाई म 2 मिनट जति पाक्न दिनेछु। यसरी यो हेर्नुहोस्, 2 मिनट भइसकेको छ। अब म यसलाई पल्टाउनेछु। हेर्नुहोस्, यो कति स्वादिष्ट देखिरहेको छ। यसलाई राम्ररी म पकाउनेछु। यसलाई बिस्तारै म पकाउनेछु, किन भित्र राम्रोसित पाकेन भने यो स्वादिष्ट हुँदैन। भित्र राम्रोसित नपाकुन्जेलसम्म यसलाई म राम्ररी पकाउनेछु। फेरि एकपल्ट म पल्टाउनेछु र हेर्नुहोस्, तपाईको यो हरियो प्याज चीजको स्वादिष्ट रोटी तयार भइसकेको छ। र अब म यसलाई हल्का पकाएर एउटा प्लेटमा म राख्नेछु। हेर्नुहोस् त, हरियो प्याज र चीजको कस्तो स्वादिष्ट रोटी। यसलाई म भाँचेर देखाउनेछु। हेर्नुहोस्, यो कस्तो नरम र सफ्ट रोटी, स्वादिष्ट रोटी।